तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। यस समय परमेश्वर पिता स्वयं तपाईको निम्ति हिजोको सम्पूर्ण पुराना आशा र समस्याहरूलाई हटाई नयाँ बल र आशाको वचन दिँदै हुनुहुन्छ, जुन यो आशा र भरोसा एकमात्र सर्वशक्तिमान परम प्रभुमा छ र तपाईको निम्ति यो स्वर्गको सर्वशक्तिमान परम प्रभुको वचन यशैया 40:1 देखि 30 सम्म दिनुभएको यो वचन सुन्नै पर्ने वचन रहेको छ, किनकि हरेक वचनद्वारा हामीमा हरेक किसिमका समस्याहरू हटेको हुन्छ। त परमेश्वरलाई धन्यवाद। परमेश्वर यहाँ यसरी भन्नुहुन्छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना विनम्र भएर यरूशलेमलाई भन, त्यसका दासत्वको सेवा पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ अनि त्यसको परम प्रभुको हातबाट आफ्नो सबै पापका निम्ति दोब्बर पाएको छ भनी त्यसलाई घोषणा गर। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परम प्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाटो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समतल बनाइनेछ अनि परम प्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परम प्रभुको मुखले नै त्यो भनेको छ। एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्तै छन्। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परम प्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्ला पर्वतमा जाऊ, यरूशलेमलाई सुसमाचार सुनाउने हो। जोडसँग तिमीहरूको स्वर उचाल, स्वर उचाल, नडराऊ। यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यहाँ हुनुहुन्छ। हेर परम प्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। हेर उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नो अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नो हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो भित्ताले आकाशलाई नापेको छ र कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो र कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? जाति जाति त बाल्टीको एक थोपा पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीका दाउराको निम्ति लेबनान प्रशस्तै हुन्छ, न त त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ। तब तिमीहरू परमेश्वरलाई कससित तुलना गर्छौ अथवा के को प्रतिस्वरूपसित उहाँको तुलना गर्नेछौ? मूर्ति त कारिगरले ढालेर बनाउँदछ, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँदछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुहिने काठ छान्छ। उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरो तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिन साथ छरिन साथ तिनीहरूले जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को समान छ? परम पवित्र भन्नुहुन्छ। तिमीहरूका आँखामाथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइनन् र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैनन्। हे याकुब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्लभ र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनी स्वयं हाम्रा परमेश्वर यशैयाको पुस्तकको वचनद्वारा बोल्नु भएको छ। र यसै स्वर्गको क्रियाशील वचनद्वारा पवित्र पुस्तकमा लेखिएको ईश्वरको अमूल्य वचनद्वारा हामी सबैमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, सम्पूर्ण घर परिवारमा सुख, शान्ति, आनन्द र नयाँ आशा, नयाँ बल आइसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा सम्पूर्ण हजुरहरूमा ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।